नमस्ते, जोजोल्पा। मेरो नाम चाहिँ अनिता महर्जन हो अनि म चाहिँ अहिले गोदावरी नगरपालिका 12 थेचोमा बस्छु। अहिले हालसालै चाहिँ मेरो प्रोफेसनल, म मेरो प्यासन भनौँ न, डान्स क्षेत्रमा लागिरहेको छु।
आरामै हुनुहुन्छ? आज कुमारी बनेर यो नृत्य गर्नुभयो होइन, कस्तो लागिरहेछ?
एकदम राम्रो, आफ्नो कल्चरलाई प्रेजेन्ट गर्न पाउँदा एकदम खुसी लागेको छ। जसमा पनि हाम्रो यो चर्या नृत्य भनेको एउटा कल्चर, हाम्रो नेवारीको कल्चर डान्स हो, क्लासिकल डान्स हो। यसलाई प्रस्तुत गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
विभिन्न देव देवीहरू हुन्छन् होइन, यसमा अब एउटा भयो कुमारी नृत्य भइहाल्यो होइन, यसमा स्टेपहरू कस्तो हुन्छ? सबै देवीहरूको एउटै स्टेप हुन्छ कि या हाम्रो यो कुमारी नृत्यमा छुट्टै स्टेप हुन्छ?
होइन, त्यस्तो हुँदैन। सबै नृत्यमा लाइक सबै चेन्ज नै हुन्छ स्टेपहरू, कुनै कुनै सेम हुन सक्छन् त्यो बोल अनुसार अनि हाम्रो त्यो डान्स अनुसार। यसमा पनि कस्तो छ भने टाइप्स छ, जस्तै चर्या नृत्य छ, अनि चर्यामा पनि पञ्चकुमारी चर्या नृत्यको कुमारी छुट्टै छ, कुमारी छुट्टै छ, त्यसपछि हाम्रो नवदुर्गाको छुट्टै छ, वज्रयोगिनी छुट्टै छ। यसरी धेरै टाइप्सको हुन्छ चर्या डान्समा पनि। जसमध्ये चाहिँ मैले चाहिँ अहिले आज पर्फर्मेन्स गरेको चाहिँ कुमारी नृत्य हो भनौँ न। अनि तपाईँले भन्नुभएको क्वेसन अनुसार चाहिँ सबै डान्सको हातको मुद्राहरू चाहिँ चेन्ज हुन्छ, तर सिमिलर भनेको चाहिँ खुट्टा हुन्छ, प्रायः जसो खुट्टा चाहिँ सिमिलर हुन्छ।
भनेपछि जुन यो कुमारी नृत्यमा चाहिँ त्यो स्टेपहरू अलिक फरक फरकै हुन्छ होइन, कतिको गाह्रो हुन्छ त्यो नृत्य गर्दाखेरि?
यस्तो हुन्छ, प्र्याक्टिस सिक्दाखेरि गाह्रो हुन्छ, प्र्याक्टिस गर्दै गइसकेपछि चाहिँ इजी हुन्छ।
अनि यो जुन कुमारी नृत्य छ नि, कोरियोग्राफर कसले गर्नुभएको?
मैले चाहिँ सिकेको धेरै वर्ष भइसक्यो, 12-13 वर्ष नै भइसक्यो यो सिक्दाखेरि चाहिँ। म त्यो बेला स्कुल लाइफै पढ्थेँ म त्यो बेला चाहिँ। अनि हाम्रो गुरु हुनुहुन्छ हेमरत्न बज्राचार्य, उहाँले चाहिँ अहिले चाहिँ पहिला मैले सिक्दाखेरि चाहिँ क्लास भनेर छुट्टै त्यो उहाँले खोल्नु भएको थिएन। अहिले चाहिँ एकदम राम्ररी उहाँले हुन्छ नि म्यानेजेबल तरिकाले चाहिँ क्लासै खोल्नु भएको छ, अहिले एकदम राम्रो गर्नुभएको छ। अनि मलाई एक्ज्याक्टली त्यो नाम आएन होइन, उहाँहरूको अहिले स्टुडेन्टहरू यस्तो खतरा खतरा स्टुडेन्टहरू हुनुहुन्छ कि जुन चाहिँ एक्स कुमारीहरू हुनुहुन्छ कि पूर्व कुमारीहरूलाई चाहिँ उहाँले डान्स सिकाउनुहुन्छ, अहिले सिकाइरहनु भएको छ। अहिले सानो सानो बच्चाहरू पनि छ, एकदम राम्रो गरिरहनु भएको छ।
अनि जस्तै यो ड्रेस, यो भनौँ न रियल जुन देउताहरूले जुन ड्रेस लगाउनुहुन्छ, हजुरले पनि सेम रियल ड्रेस लगाइरहनु भएको छ, फिलिङ्स कस्तो आउने? जस्तै ल म कुमारी हो है भन्ने टाइपकै फिलिङ्स आउँछ कि होइन मैले यो ड्रेस यो जस्ट नृत्य गर्नुको लागि मात्रै लगाएको भन्ने नर्मल फिलिङ्स आउँछ, त्यसमा अनुभव कस्तो लाग्छ?
यस्तो हुँदैन। सुरुमा हामीले डान्स सिक्दाखेरि स्टेज पर्फर्मेन्स अगाडि हामीले रुममा यताउति प्र्याक्टिस गर्छौँ नि, त्यो बेलासम्म चाहिँ नर्मल सिकिरहेको जस्तो लाग्छ होइन। जब यो ड्रेस लगाइसकेपछि आफू प्रेजेन्ट हुन्छ नि स्टेजमा, त्यसपछि एउटा छुट्टै भाइब्स आउँछ भनौँ न, छुट्टै लाइक एनर्जी नै बेग्लै हुन्छ, त्यस्तो हुन्छ।
हजुरले यो कुमारी डान्स चाहिँ एकदम राम्रोसँग नृत्य गर्नुहुन्छ होइन, यसको डेफिनेसन के हो?
यसको डेफिनेसन भन्नुपर्दाखेरि चाहिँ हाम्रो कुमारी, हाम्रो कल्चरली पुरानो हिस्टोरी भन्नुपर्दा एकदम धेरै लामो हुन्छ, तर म सर्ट फर्ममा भन्छु। यसले चाहिँ हाम्रो कुमारी देउताको रूप, उहाँको एङ्ग्रिनेस, उहाँको माया, अनि उहाँले हाम्रो त्यो हाम्रो बडीमा हुने चेन्जेसहरू, हाम्रो बडीमा लागेको रोगहरू यताउतिलाई कसरी उहाँले ह्रास गर्नुहुन्छ, निर्मूल गर्नुहुन्छ, हाम्रो यो वर्ल्डलाई कसरी उहाँले थामेको छ भनेर चाहिँ यो डान्सले चाहिँ डिफाइन गर्छ।
हजुरले चाहिँ यो चर्या नृत्यमध्ये यो कुमारी नृत्य नै किन छान्नुभयो?
यसो खासमा सानै बेलादेखि त्यो कुमारी पूजाहरू देखिरह है, टिभीमा हेरिरह भयो। अनि एकचोटि म सानो बेलामा पनि के भएको छ भने मम्मीले कुमारी पूजा भनेर त्यसमा इन्भल्भ गराउनु भएको छ कि मलाई। अब सानो सानो पञ्चकुमारी भनेर पहिला गर्छ नि त, त्यसमा इन्भल्भ भएको छु। अनि त्यहाँदेखि नै त्यो जात्रा सात्रा हेर्ने भएर अनि स्टेजमा स्कुलमा पर्फर्मेन्सहरू देखेर अरू नाचेको देखेर आफूलाई पनि कस्तो गर्ने इच्छा जाग्ने। अनि त्यसपछि चाहिँ मैले होइन मैले यो सिक्नै पर्छ भनेर चाहिँ स्टार्ट गरेर चाहिँ लागेको भयो यसमा।
हजुरले डान्स चाहिँ कहिलेबाट सुरु गर्नुभएको?
एक्ज्याक्टली त्यो फिक्स टाइम भनेर चाहिँ छैन। जस म सानै बेलादेखि नै घरमा पनि नाच्ने, स्कुलमा यताउति अनि कल्चर प्रोग्रामहरूमा नाच्ने। जस्तै हाम्रो गाउँघरमा, मेरो घर पनि त खोकना हो, अनि गाउँघरमा चाहिँ कस्तो हुन्थ्यो भने पहिला जात्रा हुँदाखेरि ख प्याखहरू भनेर छुट्टै हुन्छ नि हाम्रो है, त्यसमा चाहिँ धेरै नै इन्भल्भ भयो। त्यसमा पनि देउता बनेरै धेरै नाचेँ म। अनि यस्तै कन्सर्टहरू हुँदाखेरि पनि हाम्रो स्टेजमा कल्चर डान्सहरू, धिमे डान्सहरू भयो, त्यसपछि खी डान्सहरू भयो, लोकेश्वरी डान्सहरू, त्यसरी नाच्दै नाच्दै सिक्दै सिक्दै गरेर नै स्टार्ट भएको भनौँ न। अहिले चाहिँ रिसेन्टली चाहिँ गरिरह भनेको मैले यसमै मेरो प्यासनै भयो यो होइन, त्यही भएर काम गर्न थालेको भनेको चाहिँ 7-8 वर्षै भइसक्यो भनौँ न है, 7-8 वर्षै भइसक्यो प्यासन भएको कारणले गर्दाखेरि अहिले स्कुलमा गरिरहेको छु। स्कुल बाहेक चाहिँ अहिले कस्तो छ भने घरमा पनि बहिनीहरू यताउति आउनुहुन्छ, उनीहरूको पनि स्कुलको ग्रुपमा घरमा आएर मलाई सिकाइदिनु भन्नुहुन्छ, त्यसमा पनि सिकाइरहेको छु। नाइ चाहिँ भन्दिनँ, आफ्नो टाइम मिलाएर चाहिँ सिकाउने त्यस्तो गरिरहेको छु भने। अर्को चाहिँ हाम्रो यता थेन्सोमा पनि खलकहरू, दाफा खलकहरू छुट्टै छुट्टै हुनुहुन्छ, अनि त्यसमा पनि इन्भल्भ चाहिँ भएको छु होइन, अनि त्यसमा पनि लागिरहेको छु। यस्तो हो। अनि गाह्रो त गाह्रो हुन्छ, डान्सै गरेर म यो गर्छु त्यो गर्छु घरमा सबै हेर्छु भनेर त गाह्रै हुन्छ। एक त झन् म्यारिड भएपछि एकदम गाह्रो हुन्छ, घर परिवार हेर्नु पर्यो। अहिले पनि हाम्रो सोसाइटी कस्तो छ भने ए डान्स गरेर के खान पाउँछ र, डान्स गरेर के गर्न सकिन्छ र भन्ने सोसाइटी। जति नै हाम्रो 21 फर्स्ट सेन्चुरी भए पनि अहिले पनि हाम्रो मान्छेहरूको मेन्टालिटी चाहिँ सेम नै छ, चेन्ज हुन गाह्रै छ। आफू अगाडि नबढेसम्म चाहिँ बढ्दैन। त्यही भएर चाहिँ अगाडि एक दुई पाइला गर्दै चाहिँ म आफूले स्टार्ट गरेको हो। अनि सपोर्टिभ फ्यामिलीबाट कोही भएन भने झन् गाह्रो हुन्छ। अहिले चाहिँ सपोर्टिभ छ, मेरो ब्याक सपोर्ट भएरै मैले गरिरहेको छु। अनि कुरा त के के सोसाइटीले भन्छ नै होइन, ठिकै छ भनेर लागिरहेको छु। तपाईँले भने जस्तै तर हरेक ठाउँमा डान्स गरेर पैसा आउँदैन। जस्तै सांस्कृतिक यताउति भन्नुहुन्छ, त्यहाँ त पैसा लगानी गरेर ठुलो लगानी गरेर त्यस्तो गरिरह हुँदैन। अनि त्यस्तोहरूमा चाहिँ सहयोग हिसाबमा गर्ने गरिरहेको छु। अन्तमा चाहिँ म के भन्न चाहन्छु भने जस्तै हाम्रो स्थानीय सरकार, हाम्रो यो देशभरका सबै डान्सरहरू अनि जो आफ्नो नृत्य आफ्नो कामलाई माया गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ सरकारले हेरिदियोस् होइन। जस्तै यस्तो भइरहेछ कि अहिले जस्तै हाम्रो इन्जिनियर, डक्टर, नर्स त्यो मात्र पढ्ने, डान्स सेक्टरमा छैन, छन त छ तर भए पनि स्कोप छैन, त्यो भएर ब्याक भइरहेछ नि त। त्यही भएर यस्तो ठाउँमा चाहिँ उहाँहरूले पनि के गर्नु पर्यो भने जस्तै के भन्छ त्यो सिपमूलक तालिममा चाहिँ डान्स पनि एउटा कोर्स राखिदिने, त्यसरी राखेर स्थानीय तहदेखि नै स्टार्ट गरेर चाहिँ विश्वव्यापी नै हामीले गरेर बिस्तारै गरेर गयो भने चाहिँ हामीले डान्समा अझै जति पनि हाम्रो स्कोप कम भइरहेछ नि त्यसलाई अझै बढाउन सकिन्छ भनेर भन्न चाहन्छु।